Hello everyone, welcome to my new vlog। साथीहरू, आज चाहिँ म एउटा टिप्स देखाउँदैछु हजुरलाई, म के के गर्छु भनेर। मैले चाहिँ एक चम्मच चियापत्ती, 2 चम्मच जति मेथी अनि 2 चम्मच आलस। आलस त सबैले चिन्नुहुन्छ होला नि है साथीहरू, सजिलै बजारमा पाउँछ। अनि 2 चम्मच चामल मैले यसरी लिएँ है। अनि त्यसपछि यसलाई चाहिँ मैले थोरै आफ्नो कपाल जत्रो छ त्यति चाहिने अनुसार पानी हालेर मजाले ग्यासमा उमालेँ साथीहरू है। अनि मजाले उमालिसकेपछि जब यो चाहिँ थिक हुन्छ यसको जुन यो पानी, त्यसपछि मैले यसलाई छानेँ। तपाईँले साथीहरू यो छानेको रसलाई मात्र युज गर्न सक्नुहुन्छ, तर मेरो यति चाहिँ भ्याउँदैन। म यो चाहिँ खेर गयो जस्तो मान्छु क्या सिड्सहरू। अनि त्यही भएर मेरो यो सिड्सलाई तपाईँले मैले छानेर किन देखाएको भनेपछि यो सिड्स पिस्दाखेरि धेरै पानी भएर गाह्रो हुन्छ नि त, त्यही भएर मैले छानेको है। अनि मैले चाहिँ यो सिड्सलाई चाहिँ मजाले मिक्सरमा एकदम पुरै मसिनो गरेर पिसेँ। अनि मैले यो कागती प्रयोग गर्दैछु किनभने मेरो कपालमा धेरै चाया छ अनि टाउको पनि धेरै चिलाउँछ कि चाया भएको कारणले, ड्यान्ड्रफको कारणले। त्यही भएर चाहिँ मैले यो दुईवटा कागती मैले प्रयोग गरेँ। हजुरले चाहिँ आफ्नो कपाल कत्रो छ त्यही अनुसार प्रयोग गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ यो लिएँ भिटामिन है, जस कारणले चाहिँ हाम्रो अब भिटामिन त सबै प्रयोग गर्नुहुन्छ नि त साथीहरू। यसरी प्रयोग गर्दा चाहिँ आफूलाई राम्रो हुन्छ भनेर मैले चाहिँ मेरो कपाल लामो भएको हुनाले 3वटा जति भिटामिन लिएँ अनि मजाले फिटेँ। अनि मैले चाहिँ अरू चाहिँ म प्रयोग गर्दैन। यो नुपुर मेहेन्दी चाहिँ अब यो हातमा लगाउने मेहेन्दी पनि हो, केही फरक पर्दैन है, तर युज नगर्दा हुन्छ। मैले चाहिँ अब मेरो पुरै ब्राउन कलरको हेयर भएको हुनाले मैले चाहिँ अरू कलर चाहिँ हाल्दिनँ, म यो नुपुर मात्रै प्रयोग गर्छु किनकि यसले चाहिँ साइनिङ दिन्छ है। अनि त्यसपछि मजाले मैले यसको पेस्ट बनाएर लगभग आधा घन्टा जस्तो यो पेस्टलाई गल्न दिन्छु। अनि मेरो पेस्ट यसरी गलिसकेपछि साथीहरू म चाहिँ आफ्नो हेयरमा लपक्कै पुरै भित्री जरादेखि लिएर लाउँछु, ताकि हेयरफल नहुने त कोही पनि छैन साथीहरू, सबैको हेयरफल हुन्छ है, नहुने कसैको छैन। तर हेयरफल भएपछि रिपेयर हुनुपर्छ क्या, त्यसको लागि हो प्रयोग गर्ने, नत्र ए यो स्याम्पूले कपाल झर्दैन, उयो हुँदैन ऊ हुँदैन भन्नु त रङ हो है, झर्छ हल्का फुल्का, नझर्ने त कसैको पनि होइन। अनि मेरो यो टिप्स चाहिँ हजुरलाई कस्तो लाग्यो, मेरो चाहिँ लाइक कमेन्ट सेयर गर्न।